नेपालीहरूको नयाँ वर्षको पावन अवसरमा लुम्सुङबाङ बजार व्यवस्थापन समितिले आयोजना गरेको महिला तथा पुरुष फुटबल खेल साथै ब्याडमिन्टन भलिबल खेलको आज अन्तिम फाइनल दिन। पहेँलो जर्सीमा आँप पानी युवा क्लब भर्सेस निलो जर्सीमा लुम्सुङबाङ बजार व्यवस्थापन समिति आयोजकको बी टिमको फाइनल खेल हुन गइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, आज भने नयाँ वर्षको 1 गते, वैशाख 1 गते हाम्रो लुम्सुङबाङ बजार व्यवस्थापन समिति 4 नम्बर वडामा खेल सम्पन्न हुन लागिरहेको छ।
अहिले भने स्थानीय सरकारका जनप्रतिनिधिहरू खेलाडीलाई शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ।
सबैजनाले निहालेर हार्दिक अनुरोध गर्छौँ।
पहेँलो जर्सीमा आँप पानी युवा क्लब भर्सेस निलो जर्सीमा लुम्सुङबाङ बजार व्यवस्थापन समितिका आयोजक टिम बी। बल प्ले गर्ने पालो रहेको छ आँप पानी युवा क्लबका खेलाडी भाइहरूको र बललाई सिधै प्रहार गरेको छ। तपाईहरूले अहिले आठसय त्रिवेणी अनलाइन मार्फत यो लुम्सुङबाङ बजार व्यवस्थापन समितिले आयोजना गरेको महिला तथा पुरुष फुटबल खेल साथै भलिबल तथा ब्याडमिन्टन खेलको आजको अन्तिम दिन फाइनल खेल भइरहेको छ पुरुष फुटबलतर्फको। र प्रथम पुरस्कार रहेको छ नगद राशि रु 80,000 र त्यसै गरी दोस्रो पुरस्कार रहेको छ 40,000। हेरौँ आजको बाजी कसले मार्ने हो र आजको विजेताले पाउनुहुनेछ नगद रु 80,000। त्यसै गरेर उपविजेताले पाउनेछ नगद रु 40,000 मात्र। यहाँ राम्रो चान्स थियो आयोजक टिमलाई। बल थ्रो भएको छ। आँप पानी युवा क्लबले बल प्ले गरिसकेका छन्। आशिष जर्सी नम्बर 8 आँप पानी युवा क्लबका आशिष आङबाङ। निकै राम्रो चान्स छ आँप पानी युवा क्लबलाई। यहाँ किपिङको मिस भएको छ र थ्रोइङ फाल्ने पालो रहेको छ। ओ मिठो चान्स गुमाएको छ आँप पानी युवा क्लबले। वाउ,
के भयो दाइ?
आँप पानी युवा क्लबले निकै नै दबाबमा राखिरहेको छ अहिले आयोजक बी टिमलाई भने आयोजक टिम पनि निकै नै राम्रो छ। जर्सी नम्बर 10 ले राम्रो उहाँको प्रयास सफल हुन सकेन। आशिष आँप पानी युवा क्लबका जर्सी नम्बर 12 फल्ट भएको छ यहाँ। स्टेजको अगाडिबाट निहाल्दै हुनुहुन्छ आठसय त्रिवेणी गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू साथै निकै नै राम्रो प्रयास छ, अफसाइड रहेको छ। जर्सी नम्बर 10 अफसाइड रहेको छ। आयोजक टिमको पनि निकै बल बाहिरिएको छ। निकै नै राम्रो पास थियो। जर्सी नम्बर 5 आँप पानी युवा क्लबका जर्सी नम्बर 11 उहाँको फल मिस भएको छ बल। जर्सी नम्बर 10 आयोजक टिमका जर्सी नम्बर 10 बल बाहिरिएको छ र आयोजक बी टिमलाई कर्नलको अवसर मिलेको छ। हेरौँ उहाँहरूको प्रयास कस्तो रहनेछ। हो, यहाँ जर्सी नम्बर 10 अफसाइड भएको छ फेरि पनि। बल थ्रो गर्ने पालो आँप पानी युवा क्लबको। आँप पानी युवा क्लबकै छ बल अहिले। सिधा बल किपरमा, ह्यान्डबल भएको छ। अहिले पनि आँप पानी युवा क्लबलाई चान्स फ्री किक गर्ने पालो पाएको छ। हेरौँ उहाँहरूको प्रयास कस्तो रहनेछ। जर्सी नम्बर 6 ले किक गर्दै हुनुहुन्छ। हेरौँ उहाँहरूको प्रयास कस्तो रहनेछ। बल यहाँ फल्ट भएको छ। निकै नै राम्रो चान्स थियो आँप पानी युवा क्लबको। जर्सी नम्बर 12 ले गोललाई कन्ट्रोल गर्न सकेन र आँप पानी युवा क्लबको हेरौँ यो मिठो चान्सलाई कसरी उहाँहरूले सदुपयोग गर्नुहुनेछ। एकदमै राम्रो चान्स, गोल्डन चान्स छ। जर्सी नम्बर 8 आशिष आङबाङ। आशिष आङबाङको यो मिठो प्रहार हेरौँ। दामी बललाई किपिङले इजी क्याच गरेका छन्। जर्सी नम्बर 11 राम्रो पास, आशिष आङबाङ। जर्सी नम्बर 8 आँप पानी युवा क्लबलाई अब भने भारी परेको छ। चुनौती एकदमै बढेको थियो तर जर्सी नम्बर 10 ले बल क्लियर गर्न सकेन। उहाँहरूको एकदमै घम्साघम्सी खेल भइरहेको छ र फेरि पनि जर्सी नम्बर ला उहाँको तेस्रो पटक अफसाइड भएको छ। उहाँको अत्यन्तै अफसाइड खेल भइरहेको छ। र निकै नै घम्साघम्सी खेल भइरहेको छ। अहिले भने फेरि पनि पुनः आयोजकको टिमले निकै नै राम्रो खेल प्रस्तुत गरिरहेको छ। फेरि पनि जर्सी नम्बर 10 अफसाइड, उहाँको अत्यन्तै अफसाइड गेम भइरहेको छ। क्रस पास राम्रो थियो उहाँको, सिधै किपिङले क्याच गरेको छ। जर्सी नम्बर 10 आयोजक बी का टिम जर्सी नम्बर 10 उहाँको पनि पुनः अफसाइड भएको छ। ल अब भने निकै नै राम्रो चान्स, फेरि पनि अफसाइड रहेको छ। थ्रो गर्ने पालो आँप पानी युवा क्लबको। बल ह्यान्ड भएको छ। निकै राम्रो प्रहार थियो, अहिले पनि गोल गरेको छ। आँप पानी युवा क्लबले गोल गर्न सफल भएको छ। खेल एकदमै घम्सा घम्सी गइरहेको छ र अहिले भने आँप पानी युवा क्लबले एक गोल गरेर अग्रता लिइरहेको अवस्था छ भने आयोजकका टिम बीले पनि एकदमै कर्नल बल चान्स एकदमै राम्रो पाएको छ फेरि आयोजक दुई टिमले। ओहो निकै नै मिठो प्रहारलाई किपिङले बचाएका छन्। मिठो चान्स गुमाएको छ आँप पानी युवा क्लबका जर्सी नम्बर 7।
के छोडेछ भाइले चाहिँ।
फेरि पनि चान्स गुमेको छ। ल मिठो चान्स, चान्सलाई फेरि बचाउन सफल भएको छ। ल जर्सी नम्बर 7 ले एकदमै ठुलो मिस्टेक गरेको छ।
जर्सी नम्बर 7 यहाँ अफसाइड भएका छन्। चान्स निकै नै राम्रो थियो आयोजक बी टिम। यहाँ खेलाडीले तानेको कारणले गर्दाखेरि फल्ट पाएका छन्।
चारमा।
मिठो चान्स बिगारेको छ यहाँ
कसले फोन गर्यो?
सुजन। फेरि पनि आँप पानी युवा क्लब। अहिले भने पहिलो हाफ टाइम भएको छ र यहाँ आँप पानी युवा क्लबले एक गोल लगाएर अग्रता लिइरहेको छ
मन पर्यो, मन परेन।
भने दर्शकहरूको फेरि चहल पहल सुरु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सेकेन्ड हाफको खेल सुरुवात भइसकेको छ र आँप पानी युवा क्लब जर्सी नम्बर 8 आशिष आङबुवाङको खुट्टाबाट जर्सी नम्बर 3 क्याप्टेनको खुट्टामा। जर्सी नम्बर 7 को निकै राम्रो। त्यहाँनिर किपरलाई के
बिचरा त फुटेको हेर्नु।
सानै छैन।
अर्को हाल्नु त्यति टाढो छैन कि के हो?
थ्रोइङ फल्ट भएको छ अहिले पनि।
ए क्यामेरामा मान्छे खोजेको।
लास्ट यस्तो। आँप पानी युवा क्लबलाई चान्स रहेको छ कर्नर किक गर्ने। जर्सी नम्बर 10 को मिठो प्रहार, ओ राम्रो सेभ गरेको छ किपरले। अहिले भने फेरि कर्नर किक। ओहो।
ओहो, हेलो।
पेजबाट लाइभ हाल्नुभयो तपाईँ?
लाइभ छैन।
त्यो ए
ऊ रेकर्डिङ हो, युट्युबमै आउँछ। अहिले भने कर्नल किक पाएको छ फेरि पनि आँप पानी युवा क्लबले। हेरौँ, जर्सी नम्बर 7 ले कर्नल किक गर्न गइ लागिरहेको छ। फेरि पनि बल कर्नल। यहाँ अहिले किपिङ घाइते भएको छ। ज्याकेट लाउनु नि।
आयाेजक बीलाई कर्नल बलको राम्रो अवसर पाएको छ।
कति फर्केदिएको।
यो पनि गोल बाँचेको छ। उठाइदेऊ न। हेलो। गोल पुनः पनि बचाएको छ। कर्नल बल भएको छ।
ओ।
आपानीको कोचले भनेको मान है, भीम दाइले भनेको मान्नु है, त्यहाँ खेलाडी हो, भीम आङवाङले भनेको मान है।
कार्ड देखाउन ओ अब चाहिँ देखायो। त्यो रेड भइसक्यो क्या।
यत्तिकै चाहिँ हुनुपर्छ क्या, डिफेन्स भइसक्यो लडाएर भए पनि गोल लाउनु पर्छ कि कार्ड।
हेलो हजुर, त्यहाँ हेर त, त्यहाँ लामो त्यो बाहिर छ होला क्या।
कोही खेलेकै छैन, त्यही त केटाहरू के खेल्छ?
आपानीको कोच अलिक करङ है।
अलिकति।
गोलै हान्नु सक्दैन। हेलो, होइन छुट्टै छ क्या आधाको।
यहाँ अफसाइड भएको छ।
अफसाइड भएको
केही हुँदैन हौ।
अफिस भएर है।
कहिले हो कहिले आइपुग्ने बजार बेलै नगर्ने नगर्ने रहेछ हौ, नगर्ने रहेछ।
समात गोल समात, गोल समात, गोल समात मधु।
अहिले भइरहेको पुरुषतर्फको फाइनल खेलमा आँप पानी युवा क्लबले 1 गोल गरेर अग्रता कायम गर्न सफल भएको छ भने आयोजक बीको 0मै चित्त बुझाउनु परेको छ र सेकेन्ड प्राइजमा चित्त बुझाउनु परेको छ।
Let's go.